Hello everyone, welcome to my channel. आज चाहिँ म जाँदैछु फुएतपा लक्ष्मीसँग। फुएतपा चाहिँ फाकफोकथुम गाउँपालिकाको वडा नम्बर 4 मा पर्छ। म चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 बाट जाँदैछु। यताबाट जानुपर्छ। म चाहिँ अस्ति गएको थिएँ नि, यहाँदेखि बस पार्क हजुरहरूलाई देखाएको थिएँ नि, रविको बस पार्क, त्यतैबाट जाने हो। अलि यहाँ पर छुटिन्छ फैतपा चाहिँ, पल्लो गाउँ हो जानुपर्ने। म चाहिँ यहाँ लक्ष्मीलाई पनि प्र्याक्टिस गराऊँ भनेर नि बिस्तारो घुम्दै घुम्दै जाँदैछु। मिक्लाजुङ गाउँपालिका र फाकफोकथुम गाउँपालिकाको अब सिमाना आइपुग्न आँट्यौँ हामी चाहिँ। मैले अस्ति पनि भनेको थिएँ यहाँदेखि बाटो छुट्टिन्छ भनेको थिएँ नि। यता गयो भने चाहिँ जस्तै म गएँ बस पार्क भयो होइन, हस्पिटल, ठुलो हस्पिटल, अनि त्यो अतिथि भवन जान्छ भने यता जानु पर्यो हामी चाहिँ। अब यता गयो भने चाहिँ हामीहरू फुएतपा पुग्छौँ। फुएतपा हुँदै गजुरमुखी जाँदै इलाम पनि जान्छ, मङ्गलबारे छिर्छ यतैबाट। ठिकै छ, आइज न। यता चाहिँ अलिक बाटो यहाँ पर कहाँ बनिँदैछ अरे, यहाँ लाग्ने पशु हाट लाग्ने चाहिँ यहीँ हो कि, तर अब शनिबार मात्रै हुन्छ, अरू बार चाहिँ हुँदैन पशु हाट चाहिँ। यहाँ घरहरू बनिँदो रहेछ। यो चाहिँ सिमाना रहेछ क्या, मिक्लाजुङ गाउँपालिका र फाकफोकथुम गाउँपालिकाको सिमाना। यहाँदेखि उता चाहिँ अब इलाम पऱ्यो, उता पास्तर। यहाँदेखि बाटो राम्रै रहेछ लक्ष्मी। म चाहिँ अब फाकफोकथुम गाउँपालिका लागेँ, इलाम। हाम्रो चाहिँ बोर्डरमै पर्छ क्या, पास्तर इलामको बोर्डरमै पर्छ हाम्रो घर चाहिँ। लक्ष्मीलाई पनि लानुपर्ने थियो, त्यही भएर बिस्तारो बिस्तारो जाँदैछु कि म चाहिँ। उसले भर्खर सिक्दैछ नि त, त्यही भएर उसलाई गाह्रो हुन्छ भनेर बिस्तारो जाँदैछु म चाहिँ। यहाँ कस्तो दामी दामी फुलहरू पाउँछ नि। यहाँ हाम्रो साथीको घर हो क्या यो चाहिँ, पहिला सँगै पढेको, अहिले कहाँ छ पनि थाहै छैन। यहाँ फुलहरू दामी दामी पाउँछ। यहाँ पर एउटा भूत खोला कि के खोला, काली खोला कि के खोला छ, लास्टै तर्छ भन्दा पहिला साथीहरूले भन्थ्यो कि, यताको हाम्रो साथीहरू पनि थियो, के के पो नामहरू मैले बिर्सेँ हौ। यहाँदेखि उँधो गयो भने मयमा जान्छ कि, मलाई यहाँ थाहा छ किनभने पहिला म गएको नि त। यता मयमा जान्छ, यता फुएतपा जान्छ। यता फुएतपा जाने बाटो चाहिँ राम्रो बनाएको रहेछ। नालीहरू सबै बनिसकेको रहेछ यता होइन। अब नालीहरू बनिसकेपछि त यहाँ गर्नु मात्रै बाँकी जस्तो छ। जस यतातिर पनि विकासै हुँदैछ। हुन त इलाम त धेरै अगाडिदेखि नै विकास हुनुपर्ने हो। यहाँ घर घरै माटो रहेछ, लक्ष्मीलाई सक्ने हो कि होइन। आउँदैछ है, आउनु चाहिँ लक्ष्मी पनि बिस्तारो। म चाहिँ ऐनामा हेर्दैछु कि लड्यो भने भन्ने हुन्छ नि त, त्यही भएर हेर्दै हेर्दै हिँड्दैछु। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ क्या, ओह्रालो छ, त्यसमाथि ढुङ्गै ढुङ्गा छ नि त यहाँ, त्यही भएर। ए नालीहरू त बनाएको रहेछ, पहिरो झरेर सब पुरेको रहेछ नि त। कहाँ लानु आँटेको यो गाईहरू? यहाँ घरहरू छ, कुखुरा पाल्नु भएको छ। यसरी कुखुरा पाल्दा चाहिँ म सजिलो हुन्छ जस्तो लाग्छ कि है। कस्तो दामी दामी फुलहरू पनि फुलिरहेछ। यस घर गाउँमा रमाइलो छ। अब चाहिँ आइपुग्यो फैतपा। यहाँ दाउरा बोक्नु हुँदैछ, दामी देखिँदैछ है नजराहरू। फैतपा आइपुग्यो। हुनु त यहाँ माथि गयो भने फैतपा नै हो, र मेन अलिकति बजार भएको चाहिँ यो होला कि जस्तो लाग्छ मलाई चाहिँ। ल हेर्नु होला फैतपा यही हो। के लेखेको छ यहाँ? फुएतपा बजार रहेछ। के को फैतपा, फुएतपा पो रहेछ त। यहाँ दोकानहरू पनि छ, मनिका किराना पसल। लक्ष्मी पनि आइपुग्यो बिस्तारो बिस्तारो, भर्खर सिक्दैछ नि त उसले त, त्यही भएर आइपुग्यो त। अनि अब उहाँ अलिक, उहाँ पर अलिक परसम्म जाउँ न, उहाँ अलिक परसम्म जाउँ न मन्दिरसम्म। तेर्सो तेर्सो हो कि। योगेश फ्रेस हाउस अरे, ए फ्रेस हाउसहरू पनि रहेछ त। आहा दामी रहेछ यहाँ त फुलहरू हो, कति रमाइलो।
थोरै भन्दा त अलिक धेरै नै निकै नै रहेछ त हौ बजार त। यतिको हुनु ठिकै हो त अनि। अब हामी चाहिँ योबाट मन्दिरसम्म जान्छौँ। हाम्रो बिनानाको घर पनि यता हो नि, यता बिहे गर्नुभएको हाम्रो भेनासँग, मगर भेनासँग बिहे गर्नुभएको छ कि, यहाँ तल हो घर। आहा दामी रहेछ यहाँ त, अनि उँधो हुने नि। आम्मामामा तोरी त के साह्रो, बाफ्रे बाफ्रे, कस्तो दामी टार क्या यहाँ तल त। यहाँ तल कहाँ छ क्या हाम्रो नानाको घर, यहाँ मुनि पर्छ सायद। जुरीथुम्की मन्दिर आइपुगेँ म चाहिँ यहाँ, हामी दुईजना। अब यहाँदेखि उकालो जान्छौँ हामी चाहिँ। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ, यहाँदेखि यस्तो दामी भ्यू देखिन्छ। हेर यहाँ तल ऊ के तोरी, आम्मामा तोरी नै तोरी रहेछ यो एरियामा त, डल्लै तोरी हो। ऊ माथि रवि देखिँदैछ है, रवि। यस्तो छ भ्यू चाहिँ यहाँको। यहाँ सिँढी सिँढी छ रहेछ क्या। यताबाट कति दामी भ्यू देखिन्छ क्या। गीत बज्दैछ। मन्दिर चाहिँ यहाँ छ हाम्रो जुरीथुम्की मन्दिर। म चाहिँ मन्दिर आएर पनि ढोग्दैछु होइन। अनि यहाँदेखि देखिने म हजुरहरूलाई हाम्रो फोइताबाबाट देखिने, जुरीथुम्कीबाट देखिने भ्यू देखाउँछु ल कस्तो छ। आम्मा, हेर्नु त, यो डल्लै फोइतापा। यहीबाट हामीहरू इलाम पनि जान्छ क्या, यहीबाट गजुरमुखी छिर्दै मङ्गलबारे नेपालटार हुँदै यहीबाट जान्छ। ल हामी चाहिँ जुरुथुम्की मन्दिरबाट फर्केको। यहाँदेखि अब रवि जान्छौँ सरासर। यति समय मात्रै आएको नि त हामी चाहिँ, एकछिनको लागि मात्रै लक्ष्मीलाई यसो सिकाऊँ भनेर नि, अफ रोडमा पनि सिकाऊँ भनेर नि, अन रोडमा मात्रै कुदाउँछ होइन, पिचमा मात्रै, अनि अफ रोडमा पनि कुदाऊ भनेर नि आएको। 4 किलोमिटर समथिङ रहेछ क्या हाम्रो रवि चाहिँ फोइतापादेखि। बाटो त्यस्तै हो, बनेको छैन, राम्रो चाहिँ छैन, अब ठिकै छ यतिको बाटो, अब बनिन्छ होला। यताको मान्छेले, ठुल्ठालो मान्छेले बनाउनुहुन्छ होला नि त योपालि त। कहाँ हिँड्या? घर हिँडेको? तिम्रो गाउँ पुगेर आएको। तिम्रो घर कहाँ हो यहाँदेखि? त्यो जुरुथुम्कीबाट अर्को साइड? ए यहाँ यता पस्ने बाटो? ए यहाँ जुरुथुम्की दिदीलाई सिकाउँदै गरेको नि स्कुटी, डराउँछ कि अनि अफ रोडमा हिँड्नु भनेको नि, माथि तेर्सो मात्रै कुदाउँछ, अनि बिस्तारो छोटो छोटो बाटोबाट सिकाउनु पऱ्यो भनेर। आज छुट्टी, छुट्टीको सदुपयोग। ल ल भाइ। यहाँको उकालो अलिकति, यहाँ माथिको उकालो के गर्यो, टेन्सन छ त्यो थोरै। ए लगेछ, यतिको लग्यो भने त भइगयो नि। यतिकोमा छनु त यतिको ठिकै छ कि बाटो चाहिँ, तर अलिक त्यो ढुङ्गाहरू पनि सेक्छ क्या, गरगर छ, गरगरे भएपछि चाहिँ डर हुन्छ भनेर के, ढुङ्गामा लड्छ कि भन्ने मात्रै हो। हुन त नलडी त सिक्दैन नि होइन। यो दिउँसो भएपछि घाम टनटन लाग्यो भने यहाँ यो ठुल्ठुलो खाल्टा खाल्टा हुन्छ कि, म त देख्दै देख्दिनँ यहाँ, होइन ब्याङ ब्याङ लगाउँछु अनि फेरि कस्तो क्या अप्ठ्यारो हुन्छ कि यस्तोमा, त्यो खाल्टा खाल्टामा कुद्नु चाहिँ यस्तो अप्ठ्यारो हुन्छ कि। अघि नयाँ बाटो भएको थियो नि त लक्ष्मीलाई, अनि उसलाई साह्रो परिरहेको थियो कि ला म त सक्दिनँ होला भरे कसरी जानु भनेको। मैले भनेको युज टु भइहाल्छ क्या एकचोटि कुदेपछि, अहिले युज टु भयो हिँडिरहेको छ। रवि देखिनु थाल्यो है, नजिकै हो यहाँदेखि, कति त छैन। जीवन विकास लघु वित्त वित्तीय संस्था यहाँ रहेछ नि त। अनि हाम्रो साथीको घर हो क्या, मैले अघि पनि भनेँ नि, यस्तो फुल छ आम्मामा, अर्किड त क्या दामी दामी फुलेको छ बाफ्रे। अब भिडियोमा त देखेन होला, मैले मेरो आँखाले चाहिँ देखेँ, कस्तो दामी कलर हो। यहाँ अर्किडहरू पनि बेच्छ नि त। आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु, ठ्याक्कै यो सिमानामै यहीँ छ बोर्ड होइन, यहीँ इन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। म चाहिँ हजुरहरूलाई अब अर्को भिडियोमा भेट्छु। आजलाई चाहिँ बाई बाई।